नमस्ते फ्रम ढोर्कास बुटिक कपन। ढोर्कास बुटिक कपनमा तपाईहरुलाई स्वागत छ। हामीले अनलाइनमा गरेको सल नेकको ड्राफ्ट पेपर कटिङ आज चाहिँ हामीले कपडामा कटिङ गर्दैछौँ। यो चाहिँ प्रिन्सेस कटमा हो। यसमा चाहिँ बेल्ट एट्याच हो। अनि यसमा चाहिँ हामीले लम्बाइ प्लस 2 गरेका छौँ। लम्बाइ चाहिँ हाम्रो 14 हो है, फुल लेन्थ चाहिँ 14 हो। अब यसमा चाहिँ 2 किन गरेको भनेदेखि बेल्ट छुट्टिन्छ अनि बेल्टको बिचमा सिलाइ जान्छ अनि यता पनि हाफ इन्च सिलाइ च्यापिन्छ। पाइपिङ लगाए पनि भयो, लेस लगाए पनि भयो। फोल्ड गर्ने हो भने चाहिँ अझ एक्स्ट्रा अर्को 1.5 इन्च गर्नुपर्छ है, 1.5 इन्च या 1 इन्च गर्नुपर्छ। हामी चाहिँ यसमा चाहिँ पाइपिङ लगाउने भनेका छौँ। अनि त्यसपछि सिलाइ हाफ इन्च यहाँबाट जान्छ हैन, 2 इन्च यहाँबाट हाफ हाफ इन्च च्यापिन्छ, हाफ इन्च यहाँबाट च्यापिन्छ, हाफ इन्च यहाँबाट च्यापिन्छ। त्यसपछि के भयो त हाम्रो लेन्थ चाहिँ पुरा आउँछ है त। अब ड्राफ्ट सुरु गरिहालौँ है त। लम्बाइ छ हाम्रो 14, 14को चाहिँ हामीले 2 प्लस गरेर 16 राख्छौँ है त। 16 लम्बाइ प्लस 2 16 भयो, लम्बाइ प्लस 2 16 भयो। त्यसपछि माथि मोटा छ 7, 7लाई आधा गर्दा सरी माथि मोटा छ 14, 14लाई आधा गर्दाखेरि 7 भयो, 7लाई हाफ इन्च प्लस गर्दाखेरि 7.5 भयो है। सेम मार्क गर्ने, त्यसपछि यसलाई सिधा गर्ने है त। अब तपाईहरुले यहाँ चाहिँ यो मिलेको छैन भने चाहिँ तपाईहरुले यसरी मिलाउन सकिन्छ। सिधा मिलेको छ भने यो यसको छेउको लगाउँदा पनि खासै केही फरक चाहिँ पर्दैन है, बुझ्नुभयो। अब हाम्रो लाइन भयो लम्बाइ, त्यसपछि यो पोइन्टको मार्क भयो है। त्यसपछि अब हामीलाई चाहियो कुम। कुम छ हाम्रो 14, 14को 7 भयो, 7मा हामीले 0.75 इन्च प्लस गऱ्यौँ है यसरी। त्यसपछि गलाभित्र हामी कति गऱ्यौँ त 2.75 गऱ्यौँ है। अब यता पनि 2.75 नै गर्ने हो, यता पनि कुम आधा प्लस 0.75 गर्ने है त। त्यसपछि आएर हामीले छाती राख्नु पर्यो है। छाती 4 भाग, छाती छ 38, 38लाई 4 भाग गर्दाखेरि 9.5 भयो। 9.5मा हामीले हाफ इन्च लुजिङ दिएको भनेपछि 10 भयो है, 10 भयो। त्यसपछि यहाँबाट चाहिँ अर्को एक्स्ट्रा कति हो त 1.5 इन्च राख्छौँ है हामी। अब यो पोइन्टहरू जोइन गरौँ है त। यसरी पोइन्ट जोइन गऱ्यौँ। अब यहाँ चाहिँ के गर्छौँ भनेदेखि कम्मर 4 भाग, कम्मर छ हाम्रो 32, 32 भनेपछि कम्मर 4 भाग भयो। त्यसपछि 1.5 इन्च डट जान्छ अनि फेरि हाफ हाफ इन्च डट च्याप्दाखेरि अर्को 1 इन्च सिलाइमा जान्छ। त्यसपछि एक्स्ट्रा 1.5 इन्च, यो चाहिँ गरेको मात्रै हो, पछि यो चाहिँ अलिकति चेन्ज हुन्छ है। अब यसलाई योसँग सिधा गर्ने हो है त, योसँग सिधा गर्ने हो पहिला। अब चाहियो हामीलाई बस पोइन्ट लाइन है, हाफ लम्बाइ। बस पोइन्ट लाइन चाहिँ कति छ त 11 छ है। 11मा हाफ इन्च प्लस गरेर हामीले 11.5मा पोइन्ट गऱ्यौँ। त्यसपछि यहाँबाट चाहिँ सिधा हामीले 4 इन्चमा पोइन्ट गऱ्यौँ है, 4 इन्चमा पोइन्ट गऱ्यौँ। यहाँ पनि यसको सिधा हामीले 4 इन्च चाहिँ बनायौँ है। अब यसलाई चाहिँ यस्तो मिलाएर 1.5 इन्चको ग्यापमा एउटा लाइन तान्यौँ यसरी है। त्यसपछि यहाँ कुम हाफ इन्च डाउन गर्नु पर्यो। हामीले यहाँ काखी सेप चाहिँ 1 इन्च आयौँ अनि यो पोइन्ट र यो पोइन्टलाई यसरी जोड्नु पर्यो। यो पोइन्ट र यो पोइन्टलाई चाहिँ यसरी जोड्नु पर्यो है। त्यसपछि यहाँबाट 2.5 सिधा गरौँ। त्यसपछि यसलाई यहाँबाट यो सेप दिनु पर्यो है, यो सेप दिनु पर्यो। त्यसपछि यहाँबाट चाहिँ अब के गर्नु पर्यो त, I measurement लगाउनु पर्यो है त। I measurement लगाउँदाखेरि यसको चाहिँ ट्याक्क यहाँनिर मिल्न आउँछ। 1-1.5 इन्चको ग्यापमा यसलाई पनि एक लाइन तानिदिनुहोस्। अब त्यसपछि यहाँ हामीले 1.5 इन्चको डट है, 1.5 इन्चको डट लाग्छ यहाँनिर। अब यहाँबाट चाहिँ थोरै सिधा गएर यसलाई यो तरिकाले चाहिँ हामीले सेप दिन्छौँ है। अब यस्तो स्केलले दिँदा पनि हुन्छ। यसरी यो यसरी अनि यसरी यो सेप भयो। अनि यो चाहिँ योसँग यसरी सेप आउनु पर्यो है, यसरी सेप आउनु पर्यो। यो चाहिँ यसरी, ओहो यो चाहिँ होइन है, यो चाहिँ हो। डबल कोरेपछि यस्तै हो। त्यसपछि यो चाहिँ हाम्रो सेन्टर पोइन्ट है, बस पोइन्टको यो भयो है। यो भएपछि अब हामीले के गर्छौँ त, बेल्टको लागि चाहिँ हामी यहाँबाट 3.5 आउँछौँ माथि है, 3.5। यहाँ चाहिँ हामीले कति गर्छौँ त, 2 मात्र गर्छौँ है, 2 र 3.5 भयो। अब त्यसलाई चाहिँ हामी सेप दिन्छौँ है, त्यसलाई चाहिँ हामी सेप दिन्छौँ यसरी योसँग मिलाएर, यसरी मिलाएर यसरी यो सेप दिन्छौँ है। त्यसपछि यहाँबाट हामी हाफ इन्च माथि जान्छौँ। त्यसपछि यो पोइन्ट र यो पोइन्टलाई यसरी जोड्छौँ। यसरी जोडेर यहाँबाट चाहिँ 1.5 इन्च बाहिर निस्किन्छौँ है त यसरी। त्यसपछि यो 1.5 इन्चलाई, यो 1.5 इन्च निस्केको यसलाई योसँग हामीले मिलाइदिन्छौँ है। त्यसपछि अब बेलको भाग पनि छुट्याउनु पर्यो है। बेलको भाग चाहिँ अब यसरी छुट्याउनु, कम्मर 4 भाग, कम्मर 4 भाग 8.5 भयो, एक्स्ट्रा कति हो त 1.5 इन्च है। त्यसपछि यसलाई सिधा गरेपछि यो बेलको भाग चाहिँ हाम्रो फिक्स भयो है। त्यसपछि गला चाहिँ हाम्रो 10 छ, हामीले 10मा पोइन्ट गर्ने। त्यसपछि यसमा चाहिँ स्ट्रेट एउटा लाइनिङ मात्रै गर्ने, यही 10मा यसरी यो गरेपछि हाम्रो ड्राफ्ट चाहिँ कम्प्लिट भयो। अब यो चाहिँ हामी कटिङ गर्छौँ, कटिङ चाहिँ अर्को भागमा गर्छौँ है त।